स्याबास स्याबास।
देख्न सक्नुहुन्छ स्कुटी डुबिसकेको अवस्था छ, हामीले देखाइरहेको छौँ। देख्नु स्कुटी हेर्दा हेर्दै डुबिसकेको अवस्था छ।
त्यो त झर्ला छैन।
अब चाहिँ यहाँ केपी ओलीको जहाज पनि आउने बेला भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ डुबान भइसकेको अवस्था छ।
त्यो त बिताउँछ यार यस्तो
ल पक्कै पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्थ्यो हामी पानी जहाज चलाएर देखाउँछौँ भन्नुहुन्थ्यो।
क्यामेरा भन्नु।
पक्कै पनि अहिलेको अवस्थामा यहाँ पानी जहाज चल्ने नै स्थिति छ।
यता लिने भए छाता मलाई रोजाएर मऱ्यो। यस्तोमा किन चलाएको फेरि?
देख्न सक्नुहुन्छ, हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्,
के हो सरकार हो कि? त्यता नजानु, डुबाउँछ, नजानु, फर्किनु फर्किनु।
सुन्नुहुन्न उहाँहरूले।
दर्शक महानुभाव, यस्तो छ काठमाडौँको अवस्था। तर सरकारले भने 50,000 र 1,20,000 को फाइन काट्छु भन्छ। दर्शक महानुभाव, के भन्नुहुन्छ? सरकारको यो निर्णय ठिक लाग्छ कि तपाईँहरूलाई के लाग्छ? हेर्न सक्नुहुन्छ यो काठमाडौँको दृश्य। दिउँसै पानी परेपछि काठमाडौँका सडक भरिएर केही रहन्न।
त्यो गाडी अड्किएको त्यहाँ।
हेर्नुहोस्, यस्तो छ अवस्था। तर सरकार भने जनतालाई टिकट काट्छु भन्छ। टिकट काट्नु त ठिकै हो, तर सडकको अवस्था पानी आउँदाखेरि नडुब्ने हुन पर्यो हरेक कुरा। यसको गइसक्यो क्या इन्जिन, त्यसले फर्कायो त्यही भएर। केटाहरू त अघिदेखि यहाँ आएर बसेर खिचिरहेछ नि यार। आफू भने माया टोक्नेमा।
ओ बा! ओ सुट्टो हेर्नुहोस्, फर्क्यो भने कस्तो बाउ रहेछ यार।
ए बुवा नजानु, त्यता नजानु, डुबाउँछ।
गयो, फर्किनु फर्किनु भने जिउ टोक्न मन लाग्यो बुढो, निस्क्यौ। काम छैन यार, मजाक गर्छ यार पानी मजाक। हेर्ने त अर्को पनि आएको।
सबले खिचेर।
ल दर्शकवृन्द, यहाँ
एउटा मुढा भन्नु
दर्शक महानुभाव, हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ यहाँ काठमाडौँको दृश्य प्रत्यक्ष रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ।
केपी ओलीको पानी जहाज हेर्नुहोस् त, पानी जहाज जस्तै तैरिएको।
यतिखेर पानी पसिसकेको छ। दर्शक महानुभाव, यो काठमाडौँमा देख्न सक्नुहुन्छ यतिखेर पानीले यहाँ निकै ठुलो वितण्डा मचाइसकेको छ।
मजाक नगर न यार, फर्क्यौ यार। के मजाक गरेको यार।
हेर्न सक्नुहुन्छ यहाँ
ओ सर, यता जानु लाग्यो यिनीहरू। यता जानु लाग्यो।
काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त भइसकेको छ। दर्शक महानुभाव, यो पानीको कारणले हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर काठमाडौँको सडक भरि भराउ भइसकेका छन्। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यतिखेर पानीले काठमाडौँको सडक यतिखेर यहाँ पानी जहाज कुदाउन मिल्ने भइसकेको छ। दर्शक महानुभाव, यतिखेर बालेन शाहले कहिलेदेखि कुदाउनुहुन्छ हामी हेर्न यहाँ आतुर छौँ।
भिडियो अन गर, जे पनि हुनसक्छ यहाँ त। कति मूर्खको त्यो बाइक वाला यार। ओ भाइ, हेलो, ओ भाइ, कहाँ हो त फोन नउठाउने यार?
जाउँ।
खोज्या हो, मन पर्दैन। हामी पौडी खेल्न आएको।
डुबाउँछ अहिले यहाँ, यहाँबाट यता जानु,
लडाउँछ लडाउँछ हो,
डुबाउँछ त्यो क्या,
जानु बिस्तारै बिस्तारै जानु न, सकिन्छ होइन सबैको आँखा।
त्यो पर छेउछेउ जाँदा नि भयो, जानु।
गाडीको पछि पछि भाग्नु पर्यो।
देखाइरहेको छौँ काठमाडौँमा यतिखेर डुबान भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ बाइक गाडी हिँड्न सक्ने अवस्था छैन।
हो
दर्शक महानुभाव, काठमाडौँमा थोरै मात्रै पानी पर्यो भने पनि यति डुबान हुन्छ दर्शक महानुभाव।
त्यो बाइक हेर्नु त गाडी
तर सरकारले अझै पनि यस्ता समस्याहरू समाधान गर्न सकेको छैन। देख्न सक्नुहुन्छ यहाँ दर्शक महानुभाव, यो दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी हिँड्नुपर्छ जोखिम लिएर दर्शक महानुभाव जनताहरू, तर सडक जनताले यसरी हिँड्दै गर्दाखेरि धेरै जोखिमहरू उठाएर हिँडिराख्दाखेरि सरकार भने अहिलेसम्म मौन छन्। दर्शक महानुभाव, यो दृश्य हामीले तपाईँलाई काठमाडौँबाट प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। काठमाडौँ यतिखेर डुबिसकेको छ, काठमाडौँमा डुबान परिसकेको छ दर्शक महानुभाव।
ए स्कुटी हुँदैन हौ। कति मूर्ख हुन् क्या यार मान्छेहरू।
जाउँ क्या, यत्तिकै हाल्नुपर्छ यार, धेर भइसक्यो।
युट्युबलाई हाल्ने रिल्स छैन। बिस्तारै बिस्तारै बिस्तारै।
ल है बिस्तारै।
त्यसो बाइक तातो रहेछ नआउडेको
दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ बाइकवालाहरू स्टन्ट गरिरहेका छन्, पानीमा मजा गरिरहेका छन्, जहाँ बाइक पुरै डुबानमा पनि
बाइक डुबानमा दिएर
लगेका छन्, देख्न सक्नुहुन्छ। ल यो दुईजना यो भाइहरू कहाँ जान लागेको हो हेर्नुहोस्, स्टन्ट भन्छ यसलाई,
स्ट्यान्डमा
स्टन्ट भन्छ। कहाँ गएको? ल ल हेर्नुहोस् मूर्खता, मूर्खता हेर्नुहोस्, मान्छेहरूको मूर्खता देख्न सक्नुहुन्छ। यो हो मूर्खता भनेको, देख्न सक्नुहुन्छ। पुरा डुबिसक्यो, अब कसले तान्ने त्यहाँ गएर।
दर्शक महानुभाव हेर्न सक्नुहुन्छ यतिखेर काठमाडौँमा बाइक डुबिसकेको छ।
अगाडि छौँ, ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ एकजना कालिदास, एकदम मूर्ख मान्छे देख्नु,
दर्शक महानुभाव, यहाँ प्रहरीले नजानु भन्दा भन्दै गइसकेपछि यतिखेर यहाँ प्रहरीले भनेको नमानेपछि यो बाइक डुबिसकेको छ।
एकजना कालिदास भन्दा मूर्ख मान्छे यहाँ देख्न सक्नुहुन्छ। एकदम हामफालेर जानु भएको छ बाइक लिएर, उहाँ डुबानमा पर्नु भएको छ, देख्न सक्नुहुन्छ ल।
दर्शक महानुभाव, बाइक यहाँबाट अगाडि बढ्न सक्ने अवस्थामा छैन।
अब न उता न यता, के को हतार थियो त उहाँलाई हेर्नु,
दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यहाँ काठमाडौँको दृश्य।
उहाँ खास
कालिदास भन्दा मूर्ख हुनुहुँदछ उहाँ, देख्न सक्नुहुन्छ।
यतिखेर यहाँ काठमाडौँमा पानी परेपछि यस्तो अवस्था सिर्जना भएको छ।
यो चाहिँ राजधानी हो, फेरि महाराजधानी।
दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यहाँ।
यो ठ्याक्कै माइतीघरमण्डला अगाडिको दृश्य हो, देख्न सक्नुहुन्छ।
तेरो मोबाइल
यहाँ ट्राफिकले नियम टाइट गर्दा गर्दै उल्लङ्घन गरेर जबरजस्ती पानीको बिचमा उम्मिएपछि
कहाँ गएको त? त्यहाँ पहिरो छ,
बिचमा गएर रमिता देखाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
यता खिच्यो नि।
बिचमा गएर रमिता देखाउँदै हुनुहुन्छ उहाँ।
यता
ल हेर्नुहोस्, अब हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्।
बिचरा ट्राफिक दाइ यार, कति ट्राफिक दाइ गर्नु।
काठमाडौँ
माइतीघरमण्डलाको अगाडिको दृश्य ल सबै चारको पनि पुग्यो भयो।
हेर्न सक्नुहुन्छ। अब हेर्दा हेर्दै त्यहाँ एउटा मोटर बाइक डुब्यो। अब जनता पनि अगाडि नबढ्नुहोस् भन्दा भन्दै अगाडि बढिसकेपछि डुब्यो। अब कसरी निकाल्ने भन्ने कुरो हो। त्यहाँ 220 मोटरसाइकल
सरको पनि राम्रो रहेछ पत्रकारिता।
150।
120 सिसी भन्दा पनि शक्तिशाली काम सक्ने खालको 220 मोटरसाइकल चुर्लुम्मै लगभग डुब्यो। हेर्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ।
बिचरा त्यो ट्राफिकलाई हेर्नुहोस् त एकचोटि। तपाईँहरूले ट्राफिकलाई गाली गर्नुहुन्छ र यहाँ ट्राफिकले सहयोग गरिरहेको हामीले देखाइरहेका छौँ।
तेरो पत्रकारिता बन्द गरेछ,
हेर्नुहोस्, त्यो पानी जहाजभन्दा केही कमी छ त?
गाह्रो छ।